फर्स्ट अब यो ग्रेड 1 हो, त्यहाँबाट 2, 2, 3, 4, 5।
त्यही त। यो मसला है।
मसला हो यो मसला चाहिँ।
टेस्टी।
नमस्ते मेरो आन्टी दिदी बहिनी दाजुभाइ साथीभाइ प्यारो मेरो पास भएर आजको दिन तपाईँलाई फेरि पनि स्वागत छ है। र आज चाहिँ के छ भन्दाखेरि ओमाको साथी आएको छ र ओमाको साथीलाई चाहिँ मैले के खुवाउँ के खुवाउँ के खुवाउँ के खुवाउँ भनेर चाहिँ के बनाएर दिउँ त, र मेरो टक्कै दिमागको बत्ती जल्यो र म चाहिँ माछा करी बनाएर खुवाउने है साथी हो। ढान्टा।
पासाङ दा, के गर्नु भएको?
अब आज तिमीलाई माछाको सुप बनाएर खुवाइदिउँ भनेर साथै साथमा तिम्रो साथी आएको छ होइन, यो ओमालाई हो, अन्त यो हाम्रो महिमालाई। महिमा त तपाईँहरूलाई थाहा छैन होला है, ओमाको साथी हो।
महिमा आइज।
ओमा राम्री छ है केटा हो, सिङ्गल केटाहरू एकदम।
मार्छ है। Here is my friend Mahima. Hello.
महिमा चौधरी।
आज चाहिँ हाम्रो महिमा आएको छ, डिनरमा बोलाएको महिमालाई।
माछा है, पासाङ माछा खानुको लागि।
पासाङ दाले त्यसको खुसियालीमा चाहिँ के बनाउँदैछ? पङ्कज फिस बनाउँदैछ हो।
यस।
अन्त अहिले हामी चाहिँ यहाँ किचनमा छौँ। म अस्तिभन्दा धेरै जाति भइसकेको छु हो।
निकै कमाइ छ।
अन्त त्यसकै खुसियालीमा चाहिँ हामी माछा डिनरमा माछा खानु आँटेको।
ल हिजोको टेस्टहरू चाहिँ भएन र हाम्रो आज्ञाले सोधिरहनु भएको थियो है। अन्त अब हाउस your wife health भन्दै थियो, हेल्थ देखाइदिनुहोस् कस्तो छ हेल्थ भनेर।
फाइन, अहिले एकदमै फाइन छु म अस्तिभन्दा हो। भोलि लास्ट एउटा डक्टर देखाउनु छ, त्यो देखाएर चाहिँ सायद म पनि फर्किन्छु होला हो। अन्त जतिजनाले तपाईँहरूले मलाई सोध्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हो। अन्त अहिले चाहिँ म अस्तिभन्दा चाहिँ धेरै के भएको छु, जाति भएको छु।
त्यसको चाहिँ फेरि यो माछाको टाउको हो। आज त आँखा साखा पनि निकालेर ल्याइदिएको छु पर दोकानबाट हो।
हिजोदेखि भात खुवाइ भएको छैन है हामीले।
भात खुवाइ भएको छैन बिमारीको त साथी हो। फेरि एकदम उसको त मोमो एकदम डाइटमा चाहिँ के छ भने नि बिमारीको मोमो, भेज मोमो, न्युट्रेला मोमो।
खास चाहिँ सक्यो नि सोध्दैछ, मोमो सक्यो भन्दैछ।
मोमै खोज्दैछ। अलि यसलाई
मोमो चाहिँ अघि दिउँसो मैले खाजामा खाइदिएँ। मैले उसलाई कति बोलाएँ तर उसले मलाई आउँदिनँ भनेर मैले उडाइदिएँ। यो चाहिँ मैले अघि काटेर राखेको पासाङ दालाई उयो सजिलो हुन्छ होला भनेर। यहाँ भात पाक्दैछ हाम्रो।
म त एकदम छिटो मिठो साथी हो, भात सात पनि पकाइहाल्छु। यो भात पाक्दा न यो माछा पनि रेडी भएर बस्छ होइन। अन्त आज चाहिँ म ट्याक्सी खेप्नु गएको थिएँ, अन्त मैले ट्याक्सीको भ्लग चाहिँ नगरेको नि, किनभने कति गर्दा वाक्कै हुन्छ होइन। अब ओमा घरमा छँदैछ र अन्त म आज चाहिँ यसो हल्का कुकिङ होइन गफ गर्दै गरौँ भनेको। अन्त आजको टिल the and ओमाले गर्छ भ्लग चाहिँ, हात क्यामेरामा उस्तै हुन्छ, उसले के के देखाउँछ कस्तो कस्तो देखाउँछ र को चाहिँ बेस्ट रहेछ भ्लगिङमा चाहिँ अहिले हेर्नुहोस् ल, कसको स्टाइल लाग्छ तपाईँहरूलाई। अन्त म गएर त्यो कमेन्टमा भनिदिनुहोस् है। थाकेँ म।
Okay, bye bye. Guys, Pasang दादाले चाहिँ यो जलजिरा हो, भोलिको त होइन, मलाई अघि खानु मन थियो र ल्याइमागेको यो उयो वाइ वाइ हो। अन्त त्यहाँदेखि यहाँ छ हरियो खोर्सानी, भेन्डी, सिबी हो। अन्त यहाँ छ आलु। यो चाहिँ पासाङ दादाले अहिले भर्खर सौदा गरिकन ल्याएको। यो चाहिँ हाम्रो सब्जी। यहाँ चाहिँ नि गान्तोकमा चाहिँ कति बेसी सब्जी आज किन्यो भोलि किनिहाल्नुपर्छ, भोलि किन्यो फेरि पर्सि बिहानै किनिहाल्नुपर्छ, एकैछिनमा सक्दो रहेछ है पासाङ दा? एकैछिनमा सक्छ। त्यही कारणले मैले चाहिँ अघि खानु मन थियो र अघि ल्याइदिनु भनेको, अहिले त अब रात पऱ्यो, बेलुका खाना खाने बेला भयो। प्लस अहिले पासाङ दाले त्यो के भन्छ जुलापी र लेस ल्याइदिएको थियो र त्यो खायौँ हो महिमा र म। भात कहिले पाक्ने भन्दैछ उसले चाहिँ। तिमीलाई भोक लाग्यो कि लागेन मम्मु सोध्दैछ उसले। महिमाले भात कहिले पाक्ने भन्दैछ।
ओके, कराई पनि बसाइदिइहालेको। अनि यो माछा चाहिँ मलाई चाहिँ हल्का हल्का फ्राई गरेर खाएको ठिक लाग्छ। कतिजनाले चाहिँ डाइरेक्ट बनाइदिँदो रहेछ सुप क्या, त्यो चाहिँ मलाई अलिक ठिक लागेन। त्यो चाहिँ कसले बनाएको थियो भने मेरै साथी पास्ता बाउले है, माथि सागरले होइन। र मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन, मलाई चाहिँ एकदम हल्का फ्राई गरेर है। र अन्त मैले धेरैजनालाई भन्छु कोही डिनर गर्नु मन छैन, मेरो हातको खानु मन परेको छ भने तपाईँहरूले मलाई कमेन्ट गर्नु भन्नुहुन्थ्यो। र आज मनमा चिताएको जस्तो उहाँको साथी आउनुभएछ। के कसो आज अब भोलि हाम्रो टेस्टहरू छ।
टेस्ट भन्दा अब एउटा डक्टर चाहिँ देखाउनु।
त्यही कारणले अन्त उसलाई म आज बल्ल बनाउनु पऱ्यो माछा खाएर। माछाको
बल्ल चाहिँ तर म हुन चाहदिनँ फिलहाल चाहिँ हो।
उठा त तिमी कति बल्ल भएछ भन त।
किनभने म एक्सेस मोटाइराखेको छु अहिले चाहिँ त्यो दबाईले गर्दा। किनभने यस्तो हुँदो रहेछ, त्यो दबाई खाएपछि चाहिँ पुरा एकछिन मुख खाली, भोक एकैछिनमा नै खाली खाएको खाएकै हो। त्यस्तो भएर चाहिँ अघि एउटा अन्डा थियो, त्यो पनि उसिनेर खाएँ।
अहिले फेरि ल्याइदिएको 5वटा।
त्यस्तो भइराखेको, त्यस्तो हुन्छ हौ त्यो दबाईले पुरा बेसी भोक लाग्छ। अन्त अहिले चाहिँ अब वेट चाहिँ बढेर माथि पुगेको छ, तर यसको जाम गर्नेवाला छु।
ल है त मैले त्यसको उसको उसलाई अब खानु भने बेसी उसलाई डाइटिङको प्रब्लम भइरहेछ र साथीभाइ तेल पनि हल्का खरिसकेको छ बिचरा। उमाले हेर्नु सबै रेडी बनाइदिइरहेको छ होइन। अहिले त ओमा छ सटट रेडी बनाइन्छ र अब भोलि पर्सि भन्दा पनि अब अलिक जाति हुँदैछ है। दिनदिनै फेरि मलाई एक्लोपनले सताउनु जाँदैछ, किनभने ऊ जान्छ। त्यहाँदेखि अहिले नै मलाई अब हिँड्छ चाहिँ मलाई यसरी गफ गर्नु भ्लगहरू गर्नु मजा लाग्छ साथी। गएपछि मलाई फेरि अल्छी लाग्छ है। र धेरैजनाले मिठो मिठो कमेन्ट गरिदिनु भयो है, ओमालाई पनि यस्तो छिटो छिटो जाति हुनु भनेर सबैजनालाई thank you है। यस्तो मेरो अब के भन्नु तपाईँहरूलाई सबै थाहा छ को हो मेरो भनेर। उसले आज भ्लग गर्छु भनिरहेछ आज एकदम।
अलिक तेज छ त हौ तपाईँ त।
अघि तिमीले मलाई कस्तो फकाएको अन्त एउटा कुरा भन्छु भन्दै थियो, के हो त्यो कुरा चाहिँ? यो भ्लगमा भन्ने हो कि पर्सनल कानमा हो?
त्यो भ्लगमा भन्नु
यास ल हामी चाहिँ त्यो गफ गर्छौँ, तपाईँहरू एकछिन बस्दै गर्नु है। म चाहिँ लागेँ अब माछा फ्राई गर्नुपट्टि है, किनभने गेस्ट बोलाएर चाहिँ अहिले बिचरालाई फेरि पर्खाउनु हुँदैन है। एउटा चाहिँ म तपाईँहरूको छेउमै छ्याइँ गरेर हालिदिएँ है। माछाको पिस पनि दामी दामी छ है। आज गेस्टलाई बोलाएको जस्तै माछाको पिस पनि हाम्रो मोटेले त्यस्तै थियो। मजाले है, मजाले मजाले पकाइदिन्छ, मजाले खाइन्छ है। राजाले स्टाइलले काम गर्दा गधाको स्टाइलले गरिन्छ, तर केही भएको छैन मलाई। अब चाहिँ म लो कुरा चाहिँ गर्दैन, एकदम हाई एकदम राम्रो पोजिटिभ कुरा मात्रै गर्छु है। आज चाहिँ ओमा यहाँ हेर, आँखा साखासम्म एकदम यस्तो क्लियर बनाएर ल्याइदिएको छु है।
my favourite.
त्यो ओमालाई चाहिँ टाउको पुरा मनपर्छ माछाको चाहिँ, अन्त मैले यो माछाको चाहिँ एक्स्ट्रा किनेर ल्याइदिएको टाउको चाहिँ, किनभने चाहिँ उसलाई यो टाउको बिना चाहिँ उसको माछा अधुरो हो।
Thank you.
सधैँ म भन्छु नि ओमाको याद आयो भन्छु नि यो माछा पकाउँदाखेरि चाहिँ। आज चाहिँ ओमा पनि छ र साथमा माछा पनि छ है।
फ्राई हुँदैछ यहाँ माछा चाहिँ। पासाङ दाले चाहिँ यस्तो यो पङ्कज माछा पनि फ्राई गरिकन बनाउँछ।
त्यहाँदेखि तिमीले कसरी बनाउँछौ?
यो त प्रायः त अब त्यो उयो गरेरै बनाउँछ नि त क्या हौ,
मलाई चाहिँ फेरि बनाएको जस्तो लाग्छ बिना फ्राई गरेर चाहिँ।
तर आफ्नो आफ्नो बनाउने तरिका।
ल साथी यो प्याज स्याज पनि एकदम काटेर टमाटर प्याज एकदम रेडी है। एक चिर चाहिँ फ्राई गरेर पनि निकालिदिएको छु, अर्को चिर फ्राई हुँदैछ। दुईजना म्याडमहरू फेरि अड्के त
यो त यस्तो
ऊ औमा त फेरि एक कुरो डुबिएपछि त ब्लग गर्ने मान्छे चाहिँ यस्तो छ फेरि।
होइन, अलिक
ब्लग गरै पासाङ दा भनेर त है, उसलाई त जहिले ग्यास हुन्छ फेरि बिचरा।
ग्यास भइरहेको उसको चाहिँ।
ऊ यत्रो अग्लो होइन है, म अग्लो होइन, ओमा अग्लो छ कि ऊ चाहिँ माथि बसेर अग्लो देखेको साथी हो है। ओमा ए मलाई हेर्नु पनि हेरेन हौ, ऊ त्यत्रो अग्लो होइन भनेको है। यो गीतमा म नाच्नु आमा आमा
नाच्छ
ओ ओमा नाच्नु आँटेको अरे।
महिमाले यहाँ मलाई सिरियस बनाउनु।
किन
महिमा नाचेको कहिले देखेको छुइनँ।
तिमी ओमा नाचेको देखेको मैले? तिमीहरू त सँगै पढेको है।
हजुर, सँगै पढेको होइन, यो ठुलो हो मभन्दा कि।
ऊ चाहिँ कुन चाहिँ गीतमा नाचेको पहिला?
झलझली आँखा।
एउटा गाना गीत गाइदियो त, एउटा गाना गीत गाइदियो।
गाना त आउँदैन।
ऊ चाहिँ होइन कि तर हाम्रो मुस्कान चाहिँ नाच्छ साथी हो, खतरा नाच्छ ऊ चाहिँ। ऊ र म नाचेको नि तुझसे नाराज नहीं जिन्दगीमा भन्नेमा कसरी नाच्यो होला। अब उनीहरूको त्यो दिदीबहिनी गफ गर्दै गर्छ, म यहाँ माछा फ्राई गर्दैछु हो। अन्त उनीहरूलाई मजाले खुवाइदिन्छु साथी हो। मसला चाहिँ यसरी बनाउँछु नि म, आज त हल्का अलिकति पिरो पिरो बनाउनु पऱ्यो, त्यही कारण यो मजाले सुक्खा खोर्सानीको पिसाइ चाहिँ यो खालको पिसाइ हुनेछ है मेरो चाहिँ। मसला चाहिँ मलाई एकदम एकदम घरेलु मसला मनपर्छ
ठिक ठिक बा।
है। के बा ठिक भयो? अब मैले चाहिँ अघि तपाईँलाई खोर्सानी पिनेको देखाएन, अहिले मैले खोर्सानीमा सबै मसला एड गरेर कस्तो बनाएको छु म देखाइदिएँ कि यसरी दिनु पऱ्यो नि। यो मसला चाहिँ म कस्तो दामी बनाउँछु साथीहरू, यो चाहिँ माछाको चाहिँ मसलै बेस्ट हो नि त। मलाई चाहिँ पहिला आमाहरूले भन्थ्यो कि यो सुक्खा खोर्सानी चाहिँ जस्तो त्यो गेराहरू फुटाउँछ नि त्यो खोर्सानीको, भोलि पर्सि केटी पनि त्यस्तै राम्रो पाउँछ अरे कि। त्यही होला मैले दानाहरू पनि दामी फुटाएर मिन बनाउँछु कि,
साइड साइडमा यहाँ फ्राई पनि हुँदैछ।
मिन बनाउँछु कि। अन्त चाहिँ मैले ओमा जस्तो केटी पाएको होला यस्तो।
कुकरले डामेर झन्डै।
भात सबै रेडी होला खै भ्लग गर्छु भन्ने केटी त अन्त अहिले आयो साथी हो। ओमाको चाहिँ त्यही हुन्छ नि, एकछिन त्यो यो बिडी पटेका के फुस्से ओसिहाल्ने। त्यो अब माछामा हल्का फ्राई भयो है। यो चाहिँ अचार होइन है, नो अचार, यो मसाला।
अच्छा, ए के हो? मसला हो, मसला।
ल हाम्रो ओमाले त एकदम यो चाहिँ काँचा हो, हेर्नुहोस्।
लुई कस्तो दामी फ्राई गर्छ। मुँह में पानी आ गया भाइ।
अब यो कराईमा अब लास्ट वान बाँचेको छ देखाइदिनु त। यो चाहिँ अब ओमाको यो हो, ओमाको भाग। अनि यसलाई चाहिँ मजाले फ्राई गरिदिनुपर्छ।
हेड हेड मेरो फेभरेट हो। बेसी उयो गर्नु न, बेसी नबिलाउनु न, यसमा बोसो हुन्छ।
तिमीलाई चाहिँ ल ल ल ल ल टाउको किन मन परेको?
त्यसमा भित्रभित्र चाहिँ त्यो बोसो हुन्छ नि, पुरा मनपर्छ।
ल उहाँ नि बोसो खाएर ठिकै छ। मलाई चाहिँ त्यो ब्युटी केटीहरू त्यो यस्तो उस्तोहरू भन्दा चाहिँ मलाई यस्तै मनपर्छ, यस्तै।
लु अब पासाङ दालाई यो कराई चाहियो अरे।
यो कराई चाहियो मलाई, चाहियो मलाई।
यो कालो कडाइमा चाहिँ अब पासाङ दाले बनाउँछ यहाँ माछाको ग्रेभी।
दाले चाहिँ अब बनाउँछ।
लु
अब लो तेल सेल पनि डाल दिया है।
डाल दिया डाल दिया।
यो कराईमा किन मैले बनाएको भन त?
यो चाहिँ नन स्टिकी हो कि फ्राईहरू गर्दा चाहिँ ठिकै हुन्छ। अब यसमा चाहिँ
यसमा पकाउनु चाहिँ मजा आउँदैन।
अब यहाँ पाक्नु आँटेको छ।
ल अब म
अब जस्ट ग्रेभी बनाउनु मात्रै लाग्छ।
ग्रेभी होइन, अब यो पकाउनु पऱ्यो नि फर्स्ट त। अब छ त यो ग्रेड 1 हो, त्यहाँबाट 2 2 3 4 5 मसला हो।
त्यही त यो मसला है
यो मसला चाहिँ अहिले त्यो भित्र पस्यो भने चाहिँ कस्तो हुन्छ? अब त्यो चाहिँ तिमी भनिदेऊ न कस्तो हुन्छ?
डिलिसियस टेस्टी मिठो। तपाईँहरूले पासाङ दादालाई मात्रै खाना पकाउनु लाग्यो भन्छ होला, तर हामी चाहिँ पालै पिल्टो। अब पासाङ दाले माछा चाहिँ मिठो पकाउँछ नि त होइन, अन्त त्यही भएर अब अरू बेला मोमो सोमो खानु पऱ्यो भने अरू के केहरू त्यस्तो खानु पऱ्यो भने चाहिँ त्यो चाहिँ अब म बनाइहाल्छु त्यस्तो चाहिँ, तर पासाङ दाले उयो चाहिँ मिठो बनाउँछ।
अन्त कतिजना दिदीहरूले मलाई क्या फुर्काइदिन्छ कि पासाङ भाइ चाहिँ ओमा बहिनी हस्बेन्ड मटेरियल हो भन्छ कि, मलाई खुसी लागिदिन्छ नि।
चम्केर केही छैन,
क्या खुसी लागिदिन्छ नि मेरो दिदीहरूले यतिको भनिदियो भने चाहिँ कस्तो लागिदिन्छ नि।
चम्केर।
किनभने मैले तिमीलाई खुसी लाग्दिनँ।
तर बिबिचमा कति रिस उठाउँछ दिदीहरू, तपाईँलाई थाहा छैन क्या।
अब योमा हाल्नुपर्छ अब त।
साइडबाट हाल्नु न, यस्तो गर्नु, यस्तो गर्नु।
ए ल अब यो प्याज पनि हालिदिइहाल्नु आमा, नराख्नु हो बेसी है। अब आज रहेछ ओमाले भिडियो गरिदिन्छ, मैले पकाउँछ। अब यो दिन चाहिँ अब हामी बिस्तारै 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 यतिकै लामो समयसम्म हुन्छ। अब यतिकै हामी लाइफ टाइम यतिकै हो। अब अलिक दिन अलिक साल पछि त हामी सँगै हुन्छौँ। अहिले ओमाको कामले गर्दाखेरि चाहिँ ओमा टाढो छ, म यहाँ एक्लै बस्नु परेको, किन आफ्नो आफ्नो बाध्यता होइन, के हुन्छ त्यो चाहिँ ओमाले भन्छ।
आमा रुनु आँट्यो पासाङ दालु भयो, त्यति साह्रो लामो कहानी नभन्नु।
रुनै मनपर्छ, रुनै मनपर्छ, के गर्नु ओमा? ओमा अब यसै हल्का अब
यहाँ फोकस दिउँ, यहाँ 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 माछामा फोकस। त्यो हुँदै गर्छ, अब त्यो कुराहरू हुँदै जान्छ बिस्तारै।
ल पुरा तिम्रो अनुहार देखेर बनाउनुपर्छ त्यस्तो।
फोकस चाहिँ माछामा हुनु पऱ्यो नि त, होइन?
ल है त, एकछिन हो नि, अब यति नै बस्नु, म देखाउँदै जान्छु के के हुन्छ, कसो कसो हुन्छ। आज चाहिँ ओमाकै जिद्दीले मैले भ्लग गरेको साथी हो, किनभने मेरो अलिक मायालाई त्यो ओमा त्यो बिमार भएर अलिक मलाई टेन्स भइरहेको थियो अलिक बिचरा के हुन्छ
बेसी टेन्सन नगर्नु।
अनि भइरहेको थियो कि फेरि, ए के हो टेन्सन नले, भ्लग बना त, भ्लग बना भन्नु थाल्यो कि को थियो भन्दैन मलाई। एउटा गयो
कोही मुझे जङ्गली कहे महिमा।
वा वा
यसो बोल्न हौ, के साह्रो सिरियस हौ, गेम खेलेको खेलेकै खेलेको, भोकले हो कि तिर्खाले हो कि निन्द्राले हो कि कोक दिनुपर्छ होला यसलाई, कोका कोला।
कोक दिउ न, कोक। ल साथी हो, मेरो क्यामेराम्यान चाहिँ बिचरा थाकेछ हो। अन्त अब मैले प्याज पनि हालेँ हो। खास खेल चाहिँ यसको हुन्छ है। अब यतिकै जुट्दै गर्नु है, दुःख सुख गफ गर्दै हाँस खेला गर्दै। अब आज त ओमा छ, बोल्नु पनि मजा लाग्छ, भ्लग गर्नु पनि है, खाना पकाउनु पनि। अब भोलि पर्सि अब दिनदिनै अब म त जाति उसलाई मलाई लास्ट लास्टमा गएर के हुँदैछ भने त जाति नहोस् न भन्ने पनि खालको भइरहेको छ, एक्लै हुन्छ नि त। ल साथी म चाहिँ यसरी बनाउँछु। यहाँ झन् मैले त्यो के भन्छ ओमा त्यसलाई, त्यो माछाको उयो हाल्छ नि, के भन्छ त्यसलाई, लो होइन हौ, लो पो हुनु अरे, यस्तो छ होइन माछा पकाउनेहरू हो।
लो
त्यो के भन्छ ओमा भन त?
के हो अन्डा अरे,
तोडी हो तोडी।
लो अरे अन्डा अरे।
त्यो तोडी चाहिँ होइन साथी, मैले त्यो मात्रै हाल्नु मिस गरेको छु कि, अरू सबै एकदम घरेलु मसला हो। अब यो के के हालेको छौ भनिदिनु तिमी, यता हेर न फोकस।
मोमोज नभन्नु, यहाँ मोमोज नभन्नु अरे, मोमो भन्नु अरे।
ल मोमो
Do correct it भन्दैछ यहाँ कमेन्टमा।
हुन्छ भन न।
ओके
ल साथी हो, दुईजना चाहिँ गेममा पट्टि लाग्यो हो। मैले यसमा तोरी मात्रै हालेको छैन, एकदम मैले यो हातकै मसला हो, के केबाट हालेको छैन, सुक्खा खोर्सानी हो, एउटा दाना पनि छैन त्यसमा, सबै एकदम रिफाइन एकदम मिन पिस दिएको छु हो। अन्त अदुवा लसुन हो, त्यति हो मेरो मसला, त्यति। त्यहाँदेखि उपरान्त मैले केही हालेको छुइनँ। यस्तो देख्छ साथी हो, कस्तो देख्दैछ भने त मजाको कलर पनि क्या मजाको आएछ है। हल्दी पनि हालेको छैन, तिखालाल केही हालेकै छुइनँ। ल साथी हो, अब चाहिँ मेरो मसला चाहिँ अलमोस्ट रेडी हुँदैछ हो। अब हल्का यसलाई पानी हाल्दै पानी हाल्दै पकाउँदै पकाउनु पर्यो। औँला जस्तो पकाउनु पर्छ नि मसलालाई पनि, के कसो हो? ए औमा त मसलालाई पनि औँला जस्तो फकाउनु पऱ्यो नि भने नि हटस्पट मागेको मागेको छ। यसलाई हल्का पानी हाल्नु। औमा।
लास्ट भयो अब, बेसी एकछिन स्टप।
हटस्पट पनि कनेक्ट भएन नि त है। हौ छै औमा त फेरि यस्तो गर्छ नि त, ओसिहाल्छ नि त ऊ त।
ओसेको होइन यहाँ यति दुख्नु थाल्यो नि त फेरि।
अन्त? ए सक्यो, एकछिनको हो, गुडी पटेकै हो। ल साथी, अब चाहिँ मेरो ग्रेभी हल्का रेडी हुँदैछ हो। अब यहाँ माछा हालिदिन्छु बिस्तारै बिस्तारै है।
मैमा र उमाले।
माछा खाने हेर नि यहाँ अलिक भरि खेल्दैछ फिल्म, उहिलेको स्कुल टाइमको गफ गर्दै। ल साथी, अब चाहिँ मेरो खाना सब रेडी।
दिदीलाई
इस यहाँ हेर्नुहोस् कस्तो भएछ, कस्तो भएछ हेर्नुहोस्, हेर्नुहोस् कस्तो छ साथी हो।
दोस्रो
माछा हो, मैले बनाएको माछा र मैले बनाएको भात। अब म्याडमहरूलाई तातो पानी है। ल अब खाना रेडी भयो मामा, खाना हो यता हेर न, खाना साना अब सब रेडी भयो।
त्यस्तो होइन, उनीहरूको। यस, अब हामी खानु बस्छ माम। कसको कसको कलाई।
अब तिमीलाई हावाले गरिदिएको है ल।
गाइस, पासाङ दादाले चाहिँ माछा पनि रेडी पकाएर दामी बनाएछ हो। यहाँ चाहिँ छ खाना। अब चाहिँ हामी यहाँ पानी तताउँदैछ, खाना खानु आँटेको। पस्केर देखाउँछु कस्तो भएछ, खाएर देखाउँछु, खाएर कस्तो भयो।
यहाँ हेर न राजा,
महिमा ओइ प्लेट निकाल्न लु।
राजा भात यहाँ लिएर आऊ है। अब चाहिँ भात सात यहाँ ल्याएर खुवाइदियो ल, दुईजनालाई एउटालाई हम्काउनु मलाई यहाँ हावा लगाउनु, पानी सानी तताइदिएको छु। साथी यस्तो हुन्छ नि है, राजा काम गर्दाखेरि कता यस्तो गरे
बेसी बोल्दिनँ म, होस् भन्नु पनि चाहदिनँ, बोल्नु पनि चाहदिनँ ल। अहिले चाहिँ महिमालाई चाहिँ भातमा सिटी लागेको पनि याद छैन, भात पाक्यो भनेर सतमामा गइरहेको छ।
कस्तो फास्ट ल अब हाल त तिमी।
अचम्म छ।
ल कति खान्थ्यो भात?
कति खान्छौ दोस्त?
यति खान्छौ? हालिदेऊ न, हालिदेऊ भात, हाल न, किन लजाएको? खोइ म हाल्छु नि, मैले त भात खानु पनि लगाउनु केटीहरू त।
कहाँ
भोलि बुढाले दिन्छ त उडी उडी या गर्दै फेरि कालो बेल्ट लगाइदिन्छ नि त तिमीहरूलाई पनि फेरि। हाल हाल भयो, एनुकालाई हाल न, एनुकालाई है मै मलाई
एनुका छैन आज यहाँ।
उसको नाम लिँदा लजाउँदैछ नि, भात बेसी यति यति खान्छ उसले, ए महिमाले। अन्त ऊ लजाउँदैछ बिहान कहाँबाट पोथी केटी।
हाँसेर केही छैन, यस्तो गर्दैछ गर्दैछ महिमाले।
ल है साथी हो, भात चाहिँ खानुपर्छ, खाएकै छोरा बलियो, खाएकै छोरी बलियो। के कसो आमा?
तपाईँलाई यहीँ हालिदिनु
के कसो आमा?
ठिकै होला।
अलिक हाल एकैचोटि, म त घरिघरि त्यो हाल्ने जस्तो छैन। लु ल साथी,
आधी उधी बिमार त पासाङ दादाले बनाउँछ मलाई, अरू त केही भएन।
आई यतिको खुसी चाहिँ भयो भने म दुनियाँ जितिदिन्छु, संसार जितिदिन्छु, होइन संसार जितिदिन्छु, म संसारसँग लडिदिन्छु।
महिमा
ल साथी बेसी नखानु, अब हाँसेको हाँसेको छ एउटा। भात पाक्यो, उहु भात पाक्यो, अब भात खान्छु। भोलिदेखि त यसरी बोल्नु त एक्लै बोलिदिन्छु त, भए पनि याद छ तपाईँहरूलाई। दामी भएछ है आमा, कस्तो भएछ?
दामी।
ल साथी खाना चाहिँ दामी नै भयो। साथी खानासाना पनि खाइ भयो है, पाहुना पनि गयो, पठाइदियो। कस्तो भयो त्यो भन, अनेस्टली भन, भन
मिठो भएको थियो।
मिठो भयो थियो। अन्त भाँडासाँडा पनि
पासाङ दादाले धुयो।
ग्यास स्यास
त्यो भनिदिनै पर्यो अब होइन, फेरि रिसाउँछ होला।
ग्यास स्यास ग्यास स्यास
ग्यासेस पनि चिटिक्कै आज एक्स्ट्रा पावर चार्ज भइरहेको छ।
ल त। ल साथीभाइ, अब यतिमै हामी अन्त गरिदिउँ। अब तिमी पनि जाने बेला भयो, मुस्कान तल पर्खिरहेको छौ।
हेलो ए हेलो अरे, bye bye guys, see you tomorrow.
ल कस्तो लाग्यो है हाम्रो मिठो छोटो मिठो ब्लग है?
Like, comment, share and subscribe the channel.
ल ल ओके, ल साथीभाइ त्यति भनेर अलबिदा, bye bye, love you all. अब भोलि फेरि उसको ट्रिटमेन्ट छ फेरि है।